Hi everyone, Sewa Sewaro, welcome or welcome back to my channel. If you guys are new here, मेरो नाम चाहिँ हो सुजु अनि म चाहिँ हुँ धरानबाट। आज चाहिँ मेरो भ्लगको लङ भ्लगको चाहिँ सेकेन्ड भ्लग रहेको छ होइन। अनि आजको भ्लग बनाउनुको विशेष कारण पनि छ र त्यो भनेको चाहिँ हामी आज साथी साथीहरू आफ्टर लङ ग्याप चाहिँ जाँदैछौँ घुम्नको लागि। घुम्न भन्दा पनि क्याजुअल टाइपको, पहिला हामी अब सानोमा जस्तो खालको घुम्न जान्थ्यौँ नि त, अब केटाकेटीहरू पैसा पनि हुँदैन थियो नि त त्यो बेलामा भनेको त। अनि त्यति बेला चाहिँ हामी अब घरबाट के के सामानहरू बोकेर होइन, अब घरमा कसैले के पकाउने कसैले के पकाउने त्यस्तो खालको पिकनिक जान्थ्यौँ नि त। हो त त्यो टाइपको पिकनिक चाहिँ आज हामी जाँदैछौँ। अनि हामी चाहिँ जाने भनेको मेरो दुईजना साथी छ अनि मेरो भान्जी गरेर हामी चारजना जाँदैछौँ। लोकेसन चाहिँ आउट अफ धरान नै हो, गइरहेको ठाउँ हो। अब अहिले रेनी सिजन पनि छ तर पनि जाने हो। अब कहिलेकाहीँ माइन्ड फ्रेस पनि गर्नुपर्छ न, कति घरमा बस्ने होइन, दिक्क पनि लाग्छ नि त होइन। अलमोस्ट म चाहिँ रेडी नै भइसकेको छु। अब कपाल ससल लगाएँ, आइब्रो कोरेँ, अब लिपस्टिक लाउँछु। लिपस्टिक चाहिँ जहिले पनि म यस्तो सेड मिक्स गरेर लाउँछु क्या, जहिले पनि मलाई चाहिँ सेड मिक्स गरेर लगाउँछु मनपर्छ क्या। त्यो चाहिँ अलिक अब डार्क हुन्छ नि त, डार्क भन्दा पनि ठिकै हुन्छ, तर अब कहिलेकाहीँ चाहिँ अब यस्तो नर्मल लुगाहरूमा चाहिँ अलिक डार्क हुन्छ। अब यो चाहिँ अब पिङ्क हुन्छ ज्यादा, त्यही भएर यसलाई म यसरी मिक्स गर्छु। अनि फेरि अर्को लिपस्टिककोले चाहिँ लगाउँछु। यसलाई हल्का चाहिँ ल लगाएर आउँछु ल। अहिले चाहिँ अब रेनी सिजन पनि छ नि त, अनि मस्कारा लाउँ कि नलगाउँ भइरहेछ, तर पनि अहिले चाहिँ लगाउँछु होला। कस्तो आँखा अलिकति फ्याबुलस लुक दिन्छ नि त मस्कारा लगाउँदाखेरि चाहिँ। है गाइज, सो म चाहिँ अलमोस्ट रेडी भइसकेको छु। मेरो हेर्नु त ब्याकग्राउन्ड यस्तो हुन्छ क्या, म कहीँ बाहिर गयो भने यस्तो छताचुल्लो हुन्छ मेरो ड्रेसिङ टेबल चाहिँ है। I am ready. मात्रै देखेको छ होला तर ठिकै छ। पानी पर्न छ नि त, यो फेरि विन्ड प्रुफ छ क्या, त्यही भएर विन्ड प्रुफ प्लस वाटर proof छ, त्यही भएर लगाएको मात्र देखिँदैन। ल म चाहिँ यसको घरमा आइसकेको छु है गाइज। यो चाहिँ चम्ची चम्ची अमल चाटा हालेपछि प्लेट नबोक्थ्यो, मैले उसको भएपछि प्लास्टिकको प्लेट भएपछि। फलफुलको लागि चाहिँ छैन। म त व्यवस्थासँगै हिँडेको छु नि त केटी, अर्को लुगा पनि बोकेर। अँ जामा होइन हौ, पानी पर्छ भनेर हाफ प्यान्ट बोकेको हौ। हामी कहाँ जान आँटेको भन त केटी हो? रासता हुने कहाँ हो? भान्जी कहाँ जान आँटेको हामी? हाम्रो भान्जी लज्जाएर सत्यानाश भयो। टिकालाई आज कति राम्रो देखेको छु है सर्टमा।
तैँले मारिदिन्छ है।
होइन भन्नु त, उज्यालो देखिरहेछ, उज्यालो कति गोरी देखिरहेछ। आम्मामा।
म लास्टै गोरी भएको छु। उता जा है, उता जा।
है अब हामी चाहिँ हिँडेको है।
यो चाहिँ राखातालको जङ्गल, जहाँ चाहिँ ब्लगिङ पेसेन्ट आउनुहुन्छ एकदम। कस्तो भइरहेछ हौ गाइजहरू, मजा आइरहेछ।
अड्क्यो नि त उहाँ।
मसाले उत्रै म यसलाई झर्ने लडायो गाइज मलाई। हामी चाहिँ लोकेसन हेर्नु गएको गाइज, ठाउँै पाइरहेको छैन,
ओपर प्याक भइसकेछ भन्न।
प्याक भइसक्यो। हामी खोज्दैछौँ होइन, गर्मी यत्रो झन् हरियालीमा आएको है, अलिकति शीतल होस् भनेर झन् गर्मी भयो। ओइ तिमीहरूले यहाँ माछा मारेको हो यो?
दिदी, तपाईँको भ्लगको नाम के हो?
म भन्दिनँ।
सौरा।
सौरा
यसले ठुल्ठुलो माछाहरू खान्छ बल्छीमा।
कसरी मार्यो यो माछा?
यो ठुल्ठुलो हुन्छ नि कोत्रीहरू ठुल्ठुलो खान्छ, पाल्नुपर्छ दिदी।
अँ अँ
तपाईँ त होइन एक महिनामा पाल्नुभयो भने मालामाल हुनु। कसरी भने न, यो माछा अहिले 1000 1100 1500 रुपियाँ किलो छ भुर्रा।
कसरी? वा हो र।
भुर्रा।
ल फाइनली हामीले चाहिँ हाम्रो लोकेसन भेटिसकेको छौँ। अब यहाँनिर हेरेर मान्छेहरूले खाएर ओरेर यस्तो चाहिँ नगर्नु है गाइजहरू। यहाँबाट सट्ट यसरी भ्यू हेर्दै खान पनि पाइन्छ कि, अलिकति उकालोमा छ। यो चाहिँ रूपाल लिएर आएको, तेरो हात छिलो हटाउनु।
रूपाले
अनि यो पनि रूपाल ल्याएको, यो मैले, यो रूपाले, यो रूपाले।
यो मैले
तैँले के के ल्याइस् देखा?
आँप ल्याएँ, केरा ल्याएँ,
आँप,
आँप ल्याएँ, अनि यो ल्याएँ, यसो के के कता कता फोटो चटपट।
चटपटे। भान्जीले के ल्याउनु भयो? चाहिँ मैले एज अ पाहुना गेस्ट निमन्त्रणा गरेको, यो पनि मैले ल्याएको। हाम्रो पिकनिक ग्रुप चाहिँ यति हो। पुलिसमा भर्ती हुन जाँदा के भयो अरे?
कामै नदिए बुढाले जानै दिएन। अब इन्टरभ्यू लिनु नले पनि भयो।
बिहे गरिसकेको थिइस् त्यति बेला?
अँ छोरा त भइसकेको थियो।
त कति वर्षको थिइस् त्यति बेला?
24 होइन 22देखि ट्राई गरेको।
24मा कहाँ छिर्नु दिन्छ त नि? 19, 20, 21, 22।
पोल्यो पत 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 पत।
अनि म धरान आइसकेको थिएँ नि त त्यतिखेर।
तैँले उसमा भर्ती भएको भए हुन्थ्यो त, के भन्छ नगर प्रहरीमा त।
त्यहाँ पनि गएको, त्यहाँ चाहिँ
यस्तो भएछ नि त।
तर है लाइफको एउटा मोडहरूमा पनि है कस्तो भन्दाखेरि अब टिनेज हुँदाको रमाइलो छुट्टै है, अब बुढेसकाल हुँदाको छुट्टै हुँदो रहेछ हौ।
तर
अब हामीले टिनेज खोज्छौँ भन्दा कहाँ पाइन्छ त होइन। अब जस्तो कि भान्जीहरूको टिनेज उमेर छ, अब अहिले छुट्टै किसिमको कहाँ भर्खर 20-21 वर्ष पुग्नु हुँदैछ।
सकिन आँटिसक्यो नि भान्जीको त 20 एकै
अँ
कस्तो सकिरहेको
ए त्यसमा भर्खर भर्खर स्टार्ट गर्छ।
भर्खर नि, भर्खरै कुरकुरे बोइसबाट चाहिँ अलिकति अगाडि लाग्नु।
भर्खर सुरु चाहिँ हुँदैछ अब टिनेज।
अँ अब यस्तैमा रमाउने उमेर रहेछ हौ।
हामी त 40 कटेपछि रमाउने हो बुढाबुढी।
हो, त्यो चाहिँ हो।
हामी चाहिँ 40 कटेपछि छुट्छौँ होला जस्तो लागिरहेछ।
घुम्ने घुम्ने डुल्ने, छोराले कमाउँछ, हामी बुढाबुढी घुम्ने, नेपाल टुर हान्ने। यस्तो डुल्नु घुम्नु नै मन पराउँदैन मेरो बुढा त।
हाम्रो पनि मन पराउँदैन नि जबस्ती, तर जबस्ती भयो भने मान्छे मान्छ।
खोइ अझै मान्छ नि भेना त धेरै नै।
अँ मान्नु चाहिँ मान्छ हाम्रो बो, मान्नु चाहिँ मान्छ, तर यस्तो जाउँ है भन्यो भने चाहिँ एकचोटिमा चाहिँ लु परेको छैन भन्ने टाइपको छ क्या।
तर पनि मान्छ हौ त्यस्तो। त्यस्तो उयो
एकैचोटिमा चाहिँ ओके भन्दैन,
एकैचोटिमा चाहिँ ओके होइन, जबस्ती गर्नुपर्छ क्या उसलाई चाहिँ। उसको मुड खुसी छ भने चाहिँ ल्या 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 भन्छ। ल है परमेश्वरी, जे खायौँ त्यही चढायौँ।
जे जस्तो
गर्ने।
कस्तो भएछ?
दामी
मिठो?
दामी त भान्जी खानु
कस्तो मिठो? तँलाई मिठो?
लाग्यो है।
ठिक्क
कोक खानेले कोक, वाइन खानेले वाइन। से
Happy jungle day.
Happy jungle day. Hello दाई, के खानुहुन्छ? चटपटे, आँप, काँक्रा, पानी?
काँक्रा
पानी दे त, देखेन होला हौ, यो पानी हो भन्न।
के पनि
गुन्द्रुक खान्छ होला, गुन्द्रुक
पानी होला, मासु चाहिँ फिक्स खान्छ, पानी पनि खान्छ होला हौ।
मासु हौ, होइन हौ, पानी होइन हौ, मासु खोजेको।
मासु खोजेको हौ।
यस्तो चाहिँ फेरि मलाई रिस उठ्छ क्या। अँ दिनु सक्दैन भने नगर नगर नगर, ठिक।
अनि के छ?
त नि भिडियो नगरे उता अहिले हाल्नु बेला आउनु उता।
म त हालिदिन्छु साले, नकुट। यसले एनिमल शोषण गर भनेर हालिदिन्छु आजले।
यहाँ साला उता चाहिँ।
अस्ति त इलाममा मारे, म त त्यो भिडियो हेरिनँ पनि पो त, थाहा छ?
बच्चाहरूलाई होइन, मैले हेरेको छुइनँ त, कस्तो छैन त।
कुनमा बच्चा मारेको
त्यही त कुकुर मारेको।
अँ मैले त्यो क्या त सुन्दाखेरि नै म त कस्तो स्किप गरिदिएको
कुकुर
कुटी कुटी खाल्टो खनेर अनि मैले मारेको।
कस्तो। अनि त्यो केटालाई कमेन्ट पनि गरेको रहेछ होइन केटीहरूले, किन मारेको भाइ यस्तो यस्तो भनेर भन्दाखेरि मेरो कुकुर जेसुकै गरौँ भन्दै पुरा खात्तै नि सात्तै नि भन्दै बाजेको क्या त्यो।
खाला
तपाईँलाई कस्तो लाग्यो हाम्रो पिकनिक?
रमाइलो लाग्यो।
कस्तो लाग्यो अरे?
रमाइलो।
आउने कि नआउने नेक्स्ट टाइमदेखि?
अब आउनुपर्छ।
सोच्नुपर्छ भनौँ न। तर अहिले अघिको हेरी धेरै शीतल भयो। अब चाहिँ हामी घर जाने टाइम भयो, हाम्रो पिकनिक सकियो। कसलाई कस्तो लाग्यो रूपा?
मलाई एकदम राम्रो लाग्यो, अलिअलि गर्मी भयो।
मजा आयो, इन्जोय भयो।
गर्मी? नेक्स्ट टाइम आउने कि नआउने?
आउने जाडो महिना आउने।
जाडो महिनामा भान्जीलाई
जसरी पनि आउने।
रमाइलो।
सबैजना ल ल। अब चाहिँ हामी फर्केको, सबैले बाई भन।
हामी अलिक अफ, बाई बाई, अफ क्यामेरामा।
यहाँ चाहिँ मैले भोइस ओभर गरेँ साथीहरू, गर्मी धेरै थियो, त्यही भएर हामी एकै ठाउँमा बस्यौँ र फर्किने बेलामा त यसो एक दुईवटा फोटोसोटो खिचेर आयौँ। पिकनिक पनि ठिकै भयो, सोचे जस्तो भिडियो चाहिँ भएन, त्यही पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। I love you all.